Hi everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी टाइप्स अफ बिजनेस एन्भाइरोमेन्ट भन्ने टपिकमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। ओके, यो चाहिँ बीबीए, बीबीएस अनि फेरि अरू +2 म्यानेजमेन्ट जे जे पनि पढ्नुहुन्छ नि हो, सबैलाई चाहिँ काम लाग्ने टपिक हो। अब बिजनेस एन्भाइरोमेन्टको टाइप्स बुझ्नुभन्दा पहिला चाहिँ हामीले बिजनेस एन्भाइरोमेन्ट भनेको के हो त्यो त बुझ्नु पर्यो नि। सो हामीलाई थाहा छ एउटा बिजनेसलाई चाहिँ धेरै कुराले अफेक्ट पारेको हुन्छ। बिजनेस त एकान्तमा गएर चल्दैन नि त। सो बिजनेसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूले अफेक्ट पार्छ होइन, त्यसको डेली अपरेसनदेखि लिएर त्यसको फङ्सनिङदेखि लिएर। सो हरेक कुरामा चाहिँ हरेक कुराले बिजनेसलाई के गर्छ त अफेक्ट पार्छ र त्यो जे जे कुराले अफेक्ट पार्छ होइन त्यसको सम टोटल त्यसलाई चाहिँ हामी के भन्छौँ त बिजनेस एन्भाइरोमेन्ट। बिजनेस एन्भाइरोमेन्ट भनेको जस्तो यो बिजनेस भयो भनेपछि यो धेरै कुराहरूले अफेक्ट पार्छ के, सो त्यसलाई चाहिँ हामी के भन्ने त business environment. Okay, business environment भनेको बुझ्नुभयो होला होइन। Everything that affects the business, that is business environment. र बिजनेस एन्भाइरोमेन्ट चाहिँ टु टाइप्सको हुन्छ, एउटा चाहिँ इन्टरनल एन्भाइरोमेन्ट र अर्को चाहिँ एक्सटर्नल एन्भाइरोमेन्ट। अब इन्टरनल एन्भाइरोमेन्ट भनेको के हुन्छ त? इन्टरनल एन्भाइरोमेन्ट भनेको चाहिँ यस्तो यस्तो कुराहरू जो चाहिँ एउटा अर्गनाइजेसन हुन्छ नि, बिजनेस भनेको अर्गनाइजेसन पनि भन्ने है त, अर्गनाइजेसन र बिजनेसमा चाहिँ कन्फ्युज नहुने। र जे जे कुरा पनि एउटा अर्गनाइजेसन भित्रै हुन्छ त्यो कुराहरूले यदि चाहिँ हाम्रो बिजनेसलाई चाहिँ अफेक्ट पारिरहेको छ भनेपछि चाहिँ त्यसलाई हामी के भन्छौँ त इन्टरनल इन्भाइरोमेन्ट। यिनीहरू चाहिँ एउटा अर्गनाइजेसन भित्रै हुन्छन् के। सो त्यो कुराले यदि एउटा अर्गनाइजेसनलाई चाहिँ अफेक्ट पारिरहेको हुन्छ, बिजनेसलाई अफेक्ट पारिरहेको हुन्छ, त्यसको डेली अपरेसनमा अफेक्ट पारिरहेको हुन्छ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो त इन्टरनल एन्भाइरोमेन्ट। यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, हाम्रो म्यानेजमेन्टले चाहिँ कन्ट्रोल गर्न सक्छ होइन इन्टरनल एन्भाइरोमेन्टलाई। ल, अब इन्टरनल एन्भाइरोमेन्ट भनेको त्यो के भयो त? इन्टरनल एन्भाइरोमेन्ट भनेको everything that is inside an organization and it affects the functioning of an organization. So that is internal environment. अनि अर्को चाहिँ के छ त एक्सटर्नल एन्भाइरोमेन्ट। अब एक्सटर्नल एन्भाइरोमेन्ट भनेको के भयो त? त्यो चाहिँ हाम्रो कम्पनीभित्र छैन, अर्गनाइजेसनभित्रको होइन, अर्गनाइजेसन बाहिरको यदि कुनै पनि एन्भाइरोमेन्टले हामीलाई अफेक्ट पारिरहेको छ भनेपछि त्यसलाई हामी के भन्ने त एक्सटर्नल एन्भाइरोमेन्ट। यो चाहिँ के हुन्छ त कन्ट्रोलेबल हुँदैन, हामीले कन्ट्रोल गर्न सक्दैनौँ यसलाई। अनि अझ एक्सटर्नल एन्भाइरोमेन्ट चाहिँ टु टाइप्समा फेरि फर्दर डिभाइड भएको छ। एउटा चाहिँ के छ त जनरल एन्भाइरोमेन्ट र अर्को चाहिँ के छ त टास्क एन्भाइरोमेन्ट। अब जनरल एन्भाइरोमेन्ट भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै ब्रड एन्भाइरोमेन्ट हो के, त्यसले चाहिँ सबै कुरा कभर गर्छ। अनि टास्क एन्भाइरोमेन्ट भनेको के हुन्छ त यसले चाहिँ यसलाई के अरे अपरेटिङ एन्भाइरोमेन्ट पनि भन्छ, कम्पिटिटिभ एन्भाइरोमेन्ट पनि भनिन्छ होइन। टास्क एन्भाइरोमेन्ट भनेको के हो? यस्तो टाइपको एन्भाइरोमेन्ट जो चाहिँ हाम्रो यो बिजनेसको डे टु डे अपरेसनमा चाहिँ के गरिरहेको हुन्छ त त्यसले अफेक्ट गरिरहेको हुन्छ के। सो त्यसलाई चाहिँ हामी के भन्ने त टास्क एन्भाइरोमेन्ट भन्ने। यो चाहिँ हाम्रो कम्पनीमा हुँदैन, कम्पनीको बाहिर भए पनि यसले चाहिँ के गर्छ त एउटा कम्पनी, एउटा अर्गनाइजेसनको चाहिँ डेली फङ्सनिङमा अफेक्ट पारिरहेको हुन्छ, कम्पनीको जो डेली अपरेसन हुन्छ त्यसमा अफेक्ट पारिरहेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त टास्क एन्भाइरोमेन्ट भन्छौँ। यो चाहिँ अलिअलि कन्ट्रोल गर्न सकिन्छ, तर जनरल एन्भाइरोमेन्टलाई चाहिँ हामीले कति पनि कन्ट्रोल गर्न सक्दैनौँ, यो हाम्रो हातमा हुँदैन। ओके, अब यिनीहरूको बारेमा चाहिँ हामी डिटेल पढ्छौँ है। ल, सुरुमा चाहिँ इन्टरनल एन्भाइरोमेन्टतिर जाउँ। ल, इन्टरनल एन्भाइरोमेन्ट भनेको के भयो त? इन्टरनल एन्भाइरोमेन्ट भनेको the forces and factors that are inside the organization and affects the organization. बुझ्नुभयो? The factors, जे जे पनि फ्याक्टर्सहरू, फोर्सेसहरू जो चाहिँ एउटा अर्गनाइजेसनभित्रै भएर चाहिँ अर्गनाइजेसनले के गरिरहेको हुन्छ त अफेक्ट गरिरहेको हुन्छ, अर्गनाइजेसनको फङ्सनिङमा अफेक्ट गरिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त इन्टरनल एन्भाइरोमेन्ट। अनि यसको भित्र के के पर्छ त? इम्प्लोइज भयो, अनि अर्गनाइजेसन स्ट्रक्चर, अर्गनाइजेसन कल्चर, अनि सेयर होल्डर्स युनियन, अनि अरू कुराहरू पनि यो यसमा लेखेको छैन, धेरै कुराहरू चाहिँ इन्टरनल एन्भाइरोमेन्टभित्र पर्छ। सो अब सुरुमा चाहिँ इम्प्लोइजको बारेमा हेरौँ। इम्प्लोइज भनेको को हुन् त? इम्प्लोइज भनेको एउटा अर्गनाइजेसनको एसेट्सहरू हुन् के, अर्गनाइजेसनको सम्पत्ति। कसरी र इम्प्लोइजले नै हो नि अर्गनाइजेसनको काम गर्ने होइन, अनि अर्गनाइजेसनको गोल अचिभ गर्नमा हेल्प गर्ने। यदि चाहिँ हाम्रो अर्गनाइजेसनसँग, हाम्रो कम्पनीसँग चाहिँ स्किल्ड इम्प्लोइजहरू छन्, भनेपछि के हुने भयो त? तिनीहरूले राम्ररी काम गर्ने भए हैन, स्किल्ड मोटिभेटेड इम्प्लोइजहरू भएपछि राम्ररी काम गर्ने भए तिनीहरूले। अनि त्यसको कारणले के हुने भयो त? अर्गनाइजेसनको प्रोडक्टिभिटी बढ्ने भयो हैन। अनि अर्गनाइजेसनले चाहिँ गोल्सहरू अचिभ गर्न सक्ने भयो के। यदि इम्प्लोइजहरू चाहिँ वेल ट्रेन्ड मोटिभेटेड इम्प्लोइजहरू छन् र अर्गनाइजेसनको गोल्स र अब्जेक्टिभ्सहरू बुझेर यदि काम गरिरहेको छन् भनेपछि चाहिँ त्यस्तो इम्प्लोइजको कारणले एउटा अर्गनाइजेसनले आफ्नो गोल्स र अब्जेक्टिभ्सहरू अचिभ गर्ने भयो। र यदि चाहिँ इम्प्लोइजहरू ट्रेन्ड छैनन् हैन, अनि तिनीहरूको मोटिभेसन पनि एकदमै लो छ भनेपछि त्यस्तो इम्प्लोइज त कसरी प्रोडक्टिभ हुने त? त्यस्तो इम्प्लोइले अर्गनाइजेसनको गोल्स र अब्जेक्टिभ्स अचिभ गर्नमा कसरी हेल्प गर्ने त? सो इम्प्लोइजहरूले पनि एउटा अर्गनाइजेसनलाई अफेक्ट गर्छ हैन। अनि अर्को चाहिँ के छ त? Organisation structure. Organisation structure भनेको के हो? अर्गनाइजेसन स्ट्रक्चर भनेको एउटा फ्रेमवर्क हो जसमा चाहिँ एउटा अर्गनाइजेसनले काम गर्नुपर्छ। यसमा चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटी अनि अथोरिटी भयो हैन, अनि त्यसपछि कम्युनिकेसन च्यानल, सो धेरै कुराहरूलाई चाहिँ डिभाइड गरेको हुन्छ अर्गनाइजेसन स्ट्रक्चरमा। यदि एउटा कम्पनीको चाहिँ अर्गनाइजेसन स्ट्रक्चर एकदमै वेल डिफाइन्ड छ हैन, अनि के अरे हाइरार्की एकदमै राम्ररी मिलेको छ, कम्युनिकेसन च्यानल एकदमै राम्रो छ, अनि त्यस्तो भएपछि चाहिँ के हुन्छ त? त्यस्तो भएपछि अर्गनाइजेसन एकदमै इफिसियन्टली काम गर्न सक्ने भयो। तर यदि चाहिँ यस्तो छैन भनेपछि चाहिँ ल्याक अफ त्यो रोल्सहरू पनि क्ल्यारिफाई भएको छैन, अनि फेरि हाम्रो के अरे रिस्पोन्सिबिलिटी अथोरिटी पनि राम्ररी डेलिगेट भएको छैन भनेपछि के हुने भयो त? त्यहाँ त कन्फ्युजन आउने भयो। अनि कन्फ्युज भएपछि के हुन्छ त? डिले हुन्छ, वर्कमा डिले हुने भयो हैन। अनि त्यसपछि के हुन्छ? त्यसको कारणले चाहिँ अर्गनाइजेसन एकदमै अनप्रोडक्टिभ भइदिन्छ के। सो अर्गनाइजेसन स्ट्रक्चर भनेको के भयो त? फ्रेमवर्क जसमा चाहिँ एउटा अर्गनाइजेसनले काम गर्नुपर्छ र यो चाहिँ वेल डिफाइन्ड हुनुपर्छ, तब मात्रै पोजिटिभ रिजल्ट दिन्छ, नत्र दिँदैन। ल, अर्गनाइजेसन स्ट्रक्चर पनि भयो। त्यसपछि अर्गनाइजेसन कल्चर। अब अर्गनाइजेसन कल्चर भनेको के हो? एउटा अर्गनाइजेसनले चाहिँ मानिआएको परम्परा, आफ्नै त्यो डिफ्रेन्ट अर्गनाइजेसनको आफ्नै कल्चर हुन्छ के, त्यसमै त्यो कल्चरलाई नै हामीले चाहिँ के गर्नुपर्छ त? कल्चरलाई नै हेरेर हामीले आफ्नो डिसिजनहरू लिनुपर्छ हैन। सो अर्गनाइजेसनको कल्चर राम्रो छ भनेपछि के हुन्छ त? राम्रो भएपछि सबैले मान्ने भयो। यदि अर्गनाइजेसनको कल्चरै राम्रो छैन भनेपछि चाहिँ के हुने भयो त? त्यो अर्गनाइजेसनको गोल्स र अब्जेक्टिभ्सहरू अचिभ हुँदैन के। सो अर्गनाइजेसनको कल्चर चाहिँ सबै इम्प्लोइजहरू अनि फेरि म्यानेजमेन्टले सबैले चाहिँ राम्ररी फलो गरेपछि एउटा अर्गनाइजेसन राम्ररी रन हुन्छ। अनि नेक्स्ट चाहिँ के छ त? Share holders. अब सेयर होल्डर्स भनेको को हो त? सेयर होल्डर्स भनेको चाहिँ त्यो कम्पनीमा चाहिँ लगानी लगाएको हुन्छन् कि उनीहरूले कम्पनी स्टार्ट गर्नमा हैन, कम्पनीलाई ग्रो गराउनमा चाहिँ सेयर होल्डरहरूको हात हुन्छ, किनभने उनीहरूले नै फाइनान्स गर्ने हो नि त। सो अब सेयर होल्डरले चाहिँ कसरी अफेक्ट गर्छ त एउटा कम्पनीलाई, एउटा बिजनेसलाई भन्ने कुरा हुन्छ। सेयर होल्डरहरूले चाहिँ तिनीहरूको मेन अब्जेक्टिभ के हो त? बढीभन्दा बढी चाहिँ प्रफिट कमाऊ भन्ने सेयर होल्डरको अब्जेक्टिभ हुन्छ हैन। अनि सेयर होल्डरहरूले चाहिँ केमा पनि यिनीहरूले भोटिङ पनि दिन पाउँछ त, भोट दिन पाउँछ हैन। अनि यिनीहरूको डिसिजनले के गर्छ त? एउटा कम्पनीलाई अफेक्ट पार्छ। सो सेयर होल्डर इन्टरनल इन्भाइरोमेन्टभित्र परे हैन। अनि नेक्स्ट चाहिँ के छ त? युनियन। अब युनियन भनेको के हुन्छ? एउटा अर्गनाइजेसनभित्र हुन्छ कि, जस्तो लेबर युनियन भयो नि, हो, कहीँनिर कसैलाई चाहिँ केही अप्ठ्यारो परिरहेको छ हैन, त्यस्तो भनेपछि यो युनियनले चाहिँ इम्प्लोइजहरूको साथ दिन्छ के, अनि म्यानेजमेन्टसँग के गर्ने भयो त? झगडा गर्ने भयो तिनीहरूको चाहिँ राइट्सको लागि के। सो अब युनियनले चाहिँ कसरी अफेक्ट गर्छ त? अब इम्प्लोइजहरूले भनेको यदि म्यानेजमेन्टले मानिरहेको छैन, इम्प्लोइजहरूलाई चाहिँ राम्ररी ट्रिट गरिरहेको छैन भनेपछि चाहिँ यो युनियनहरूले काम गर्ने भयो कि त्यहाँ कसरी काम गर्ने भयो? उनीहरूले चाहिँ दबाब दिन्छ म्यानेजमेन्टमा, यस्तो तपाईँ गर्न पाउनुहुन्न भन्ने भयो, स्ट्राइक्सहरू ल्याउने भयो, बन्द आन्दोलन यताउता गर्ने भयो। सो त्यसको कारणले चाहिँ एउटा बिजनेसलाई अफेक्ट हुन्छ। सो यो चाहिँ के भयो त? इन्टरनल इन्भाइरोमेन्टभित्रको चाहिँ कम्पोनेन्ट्सहरू। इन्टरनल इन्भाइरोमेन्ट भनेको के भयो त? यस्तो फ्याक्टर्स एन्ड फोर्सेस जो चाहिँ एउटा अर्गनाइजेसनभित्रै भएर नै अर्गनाइजेसनको डेली एक्टिभिटिजहरूमा चाहिँ अफेक्ट गरिरहेको हुन्छ। सो यसलाई चाहिँ म्यानेजमेन्टले कन्ट्रोल गर्न सक्छ। ओके, र नेक्स्ट चाहिँ के छ हाम्रो? External environment.
अब एक्सटर्नल इन्भाइरोमेन्ट भनेको मैले अघि नै भनिसकेँ, यो भनेको यस्तो फ्याक्टर्स एन्ड फोर्सेस जो चाहिँ अर्गनाइजेसनभन्दा बाहिर भएर अर्गनाइजेसनको एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ, अफेक्ट गरिरहेको हुन्छ हैन। अनि यसमा चाहिँ जनरल इन्भाइरोमेन्ट र टास्क इन्भाइरोमेन्ट दुईटा टाइपको यसलाई सबडिभाइड गरेको छ। जनरल इन्भाइरोमेन्टलाई चाहिँ हामी रिमोट इन्भाइरोमेन्ट पनि भन्छौँ हैन। यो चाहिँ एकदमै ब्रड इन्भाइरोमेन्ट हो कि यसले चाहिँ यो टास्क इन्भाइरोमेन्ट छ नि, हो यो पनि यो जनरल इन्भाइरोमेन्टभित्रै पर्छ, यो त्यति ब्रड हुन्छ के। ओके, सो सुरुमा चाहिँ जनरल इन्भाइरोमेन्टभित्र चाहिँ के के छ हेरौँ है त। Economic environment, socio cultural environment अनि political environment, legal environment, technological environment र ग्लोबल इन्भाइरोमेन्ट। यो जनरल इन्भाइरोमेन्टलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन, it is out of our hands. म्यानेजमेन्टले control गर्नै सक्दैन। म्यानेजमेन्टले त यिनीहरूले जे जे भन्छ नि त्यो मान्नु पर्यो, जनरल इन्भाइरोमेन्टले जे जे गर भन्छ त्यो चाहिँ मान्नुपर्छ हैन। अनि यसमा जस्तो जस्तो कुराहरू भइरहेको छ त्यो म्यानेजमेन्टले चाहिँ एक्सेप्ट गर्नै पर्छ के। ल, अब सुरुमा चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट। अब इकोनोमिक इन्भाइरोमेन्ट के केसँग रिलेटेड छ भन्दाखेरि इन्फ्लेसन भयो, इन्भेस्टमेन्ट, अनि फेरि मान्छेहरूको कस्तो छ इकोनोमिक कन्डिसन भयो। सो त्यो कुरा चाहिँ यो इकोनोमिक इन्भाइरोमेन्टभित्र पर्छ हैन। अनि यसले कसरी अफेक्ट गर्छ त भन्दाखेरि यदि इन्फ्लेसन के अरे इन्फ्लेसन हाई छ भनेपछि के भयो त, इन्फ्लेसन हाई भएपछि मान्छेहरूको चाहिँ के हुन्छ, पर्चेजिङ पावर कम भइदिन्छ नि त, हो त्यो कुराले पनि एउटा बिजनेसलाई अफेक्ट गर्छ। सो अनि अर्को चाहिँ के छ त, socio cultural environment. Socio cultural environment भनेको एउटा सोसाइटी जसमा चाहिँ त्यो बिजनेस अपरेट गरिरहेको छ, बिजनेसले काम गरिरहेको छ नि, हो त्यो इन्भाइरोमेन्ट भयो कि। अब आफ्नो आफ्नो सोसाइटी हुन्छ होइन, अब त्यो सोसाइटीको आफ्नै नर्म्स र भ्याल्युज हुन्छ कि, त्यसलाई चाहिँ बिजनेस जो चलाइरहेको छ होइन त्यसले मान्नै पर्छ। फर इक्जाम्पल एउटा हिन्दू सोसाइटीमा चाहिँ तपाईँले गाई काटेर त्यसको मासु बेच्न थालेपछि तपाईँले कसले कसले किन्छ त्यो गाईको मासु? गाईलाई त नेपालमा पूजा गर्छ होइन, नेपाल भनेको हिन्दू राष्ट्र भयो। सो यस्तो सोसाइटी जहाँ चाहिँ गाईलाई पूजा गरिन्छ त्यो सोसाइटीमा गएर तपाईँले चाहिँ गाई काटेर तपाईँ त्यसको बिजनेस गर्न सक्नुहुन्छ? सक्दैन। तपाईँले त सोसाइटीबाटै निकालिदिन्छ नि यस्तो काम गरेको भनेर। सो के गर्नुपर्छ त सोसियो कल्चरल इन्भाइरोमेन्टमा त्यो जो बिजनेस छ नि त्यसले चाहिँ सोसाइटीको नर्म्स र भ्याल्युजहरूलाई हेर्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यसको विपरीत गएर चाहिँ केही काम गर्नु पर्दैन, गर्नु हुँदैन। त्यस्तो गरेपछि सोसाइटीले बोइकट गरिदिन्छ के, बुझ्नुभयो? अनि त्यो बिजनेसै चल्दैन। अनि नेक्स्ट चाहिँ के छ त पोलिटिकल इन्भाइरोमेन्ट। अब हामीलाई थाहा छ अब पोलिटिक्स त जहाँ तै हुन्छ होइन, अब जो पार्टी पावरमा आयो उसकै इन्फ्लुएन्स हुन्छ होइन। सो अब पोलिटिकल इन्भाइरोमेन्टभित्र पोलिटिकल पार्टिजहरू अनि फेरि तिनीहरूको आइडियोलोजिजहरू, तिनीहरूको धारणाहरू हुन्छ नि, हो त्यो पर्छ। सो अब एउटा बिजनेस इन्भाइरोमेन्टले पनि के गर्नु पर्यो त जो आइडियोलोजीहरू चलिरहेको छ अहिले पोलिटिकल आइडियोलोजी छ त्यसैमा बेस भएर चाहिँ उसले के गर्नु पर्यो त आफ्नो बिजनेस एक्टिभिटिजहरू कन्डक्ट गर्नुपर्छ। अनि नेक्स्ट चाहिँ के छ त लिगल इन्भाइरोमेन्ट। अब लिगल इन्भाइरोमेन्ट भनेको के हो त लसँग रिलेटेड इन्भाइरोमेन्ट। एउटा कुनै पनि कन्ट्रीमा होइन, कुनै पनि कन्ट्री या त सोसाइटीमा के हुन्छ त आफ्नै नियम आफ्नै कानुन हुन्छ। अब त्यसलाई चाहिँ सबैले मान्नै पर्छ के, त्यो नियम कानुन विपरीत गएर यदि कुनै बिजनेस गरिरहेको छ भनेपछि हुन त त्यो त स्टार्टै हुँदैन नि, त्यो नियम कानुन फलो नगरेर यदि गरिरहेको छ भनेपछि त्यो स्टार्टै हुँदैन। सो के हुनुपर्छ भन्दाखेरि लिगल इन्भाइरोमेन्टमा त्यो बिजनेसले चाहिँ त्यो सोसाइटी त्यो कन्ट्रीको चाहिँ लहरू मानेर त्यो ललाई चाहिँ एक्सेप्ट गरेर नै बिजनेस आफ्नो अगाडि बढाउनु पर्छ। ओके, अनि यसमा चाहिँ जस्तो के हुन्छ कि यति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ भनेपछि हाम्रो बिजनेसले त्यति पर्सेन्ट ट्याक्स तिर्नै पर्छ के। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त लिगल इन्भाइरोमेन्ट। यो चाहिँ लसँग रिलेटेड हुन्छ। अनि नेक्स्ट चाहिँ के छ त टेक्नोलोजिकल इन्भाइरोमेन्ट। अब टेक्नोलोजिकल इन्भाइरोमेन्ट भनेको के हो? Technology related. हामीलाई थाहा छ यो वर्ल्ड भनेको टेक्नोलोजीमा एकदमै एडभान्स भइसकेको छ होइन। हामीहरू यदि आउटडेटेड टेक्नोलोजी, हाम्रो बिजनेसले चाहिँ आउटडेटेड टेक्नोलोजी जस्तो पहिलाको टेक्नोलोजीहरू के त्यस्तो युज गर्छ भनेपछि के हुन्छ त पहिलाको टेक्नोलोजीहरूले धेरै प्रोडक्टिभिटी का त्यो आउटपुट धेरै दिन्थेनन् नि, तिनीहरू प्रोडक्टिभ हुन्थेनन्। सो एउटा बिजनेस अर्गनाइजेसनले के गर्नुपर्छ, नयाँ नयाँ जो राम्रो राम्रो टेक्नोलोजीहरू, एडभान्स टेक्नोलोजीहरू प्रयोग गरेर चाहिँ के गर्नुपर्छ, आफ्नो बिजनेस एक्टिभिटिजहरू क्यारी आउट गर्नुपर्छ। अनि तब मात्रै के हुन्छ त बिजनेस चाहिँ सक्सेसफुल हुने भयो के।
जस्तो अहिलेको सिचुएसनमा के छ त, अहिलेको सिचुएसनमा चाहिँ मोबाइल ब्याङ्किङ हैन एकदमै धेरै ट्रेन्डमा छ नि। हामीले चाहिँ पहिला जस्तो क्यास बोकेर पसल जानुपर्ने त्यस्तो हुँदैन नि। अहिले मोबाइल ब्याङ्किङ एकदमै ट्रेन्डमा छ। सो एउटा बिजनेसले चाहिँ क्युआर सिस्टम राख्नुपर्छ। ओके, र नेक्स्ट चाहिँ के छ त ग्लोबल इन्भाइरोमेन्ट। अब ग्लोबल इन्भाइरोमेन्ट भनेको के हो भन्दाखेरि अहिलेको यो जो एरा छ हैन, यसमा चाहिँ एउटै देशभित्र मात्रै हुँदैन के, एउटा देशभित्र मात्रै बिजनेस हुँदैन। हामीले चाहिँ देश बाहिर पनि बिजनेस गर्छौँ आफ्नो हैन, अनि बाहिर आफ्नो देशभन्दा बाहिरबाट सामान मगाउने अनि सामान इम्पोर्ट एक्सपोर्ट गर्ने काम गर्छौँ। सो अब ग्लोबल इन्भाइरोमेन्टमा के के कुरा पर्छ भन्दाखेरि जस्तो करेन्सी रिलेटेड कुराहरू भयो, अनि फेरि ग्लोबल त्यो मार्केटमा चाहिँ हाम्रो प्रोडक्टको डिमान्ड कस्तो छ, अनि ग्लोबल जस्तो मार्केटमा तिनीहरूको डिमान्ड कस्तो छ हुन्छ नि, मान्छेहरूलाई के चाहिएको छ, कस्तो चाहिएको छ भन्ने कुरा, त्यो कुरा पनि त बुझ्नु पर्यो। आफ्नै देशभित्र मात्रै कन्फाइन्ड रहेर मात्रै हुँदैन, देश बाहिरको मान्छेहरूलाई पनि के चाहिरहेको छ त्यो कुरा पनि बुझेर चाहिँ हाम्रो कम्पनीले चाहिँ डिमान्ड क्रिएट गर्न सक्छ। सो त्यो चाहिँ ग्लोबल इन्भाइरोमेन्टभित्र पर्ने भयो र यो चाहिँ जनरल इन्भाइरोमेन्ट भयो, यो चाहिँ एकदमै ब्रड हुन्छ है त। सो नेक्स्ट चाहिँ के छ हाम्रो टास्क इन्भाइरोमेन्ट। टास्क इन्भाइरोमेन्टलाई चाहिँ अपरेटिङ इन्भाइरोमेन्ट पनि भनिन्छ, कम्पिटिटिभ इन्भाइरोमेन्ट पनि भनिन्छ हैन। अनि यो चाहिँ कस्तो टाइपको इन्भाइरोमेन्ट भन्दाखेरि यो चाहिँ कन्ट्रोल गर्न सकिँदैन कि खासै टास्क इन्भाइरोमेन्टलाई। अनि यिनीहरूको कारणले चाहिँ के हुन्छ त, कम्पनीले एडभान्टेज पाउने कि डिसएडभान्टेज पाउने भन्ने कुरा हुन्छ के। सो अब टास्क इन्भाइरोमेन्टमा चाहिँ के के पर्छ त, कस्टमर्स, सप्लायर्स, गभर्मेन्ट अनि special interest group, financial institutions, media र कम्पिटिटर्स चाहिँ टास्क इन्भाइरोमेन्टभित्र पर्ने भए। अब कस्टमर्स भनेको को हुन् त? कस्टमर्स भनेको चाहिँ यस्तो इन्डिभिजुअल्स या त अर्गनाइजेसन हुन् जसले चाहिँ के गर्छ, हाम्रो कम्पनीको चाहिँ प्रोडक्ट्सहरू कन्ज्युम गर्छन्, तिनीहरूलाई हामी कस्टमर भन्छौँ। अनि एउटा बिजनेस अर्गनाइजेसनले चाहिँ कस्टमर्सको निड्स र डिमान्डहरू बुझेर चाहिँ अनि तिनीहरूको पर्चेजिङ पावर कस्तो छ त्यो कुरा बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ उनीहरूलाई त्यही अनुसारले प्रोडक्ट र सर्भिसेसहरू प्रोभाइड गर्नु पर्यो। सो त्यो कुराले नै अफेक्ट पार्छ एउटा बिजनेस अर्गनाइजेसनले। फर इक्जाम्पल कस्टमरहरूको पर्चेजिङ पावर हाई छ भनेपछि एउटा बिजनेस अर्गनाइजेसन, बिजनेस जो छ नि हो, अर्गनाइजेसनले के गर्न सक्ने भयो त, उसले चाहिँ एक्सपेन्सिभ प्रोडक्ट पनि राम्रो एक्सपेन्सिभ क्वालिटी प्रोडक्टहरू बेच्न सक्ने भयो, किनभने कस्टमरहरूको पर्चेजिङ पावर त हाई छ नि त हो। अनि फेरि यदि कुनै एउटा सोसाइटीमा चाहिँ जसमा त्यो बिजनेस अपरेट भइरहेको छ त्यहाँ चाहिँ कस्टमरहरूको पर्चेजिङ पावर लो छ भनेपछि त्यो ठाउँमा तपाईँले एक्सपेन्सिभ प्रोडक्ट लगेपछि कसरी बेच्ला त, बेचिँदैन नि त हो। त्यही भएर चाहिँ कस्टमर्सहरूको निड्स र डिमान्ड्स के छ, तिनीहरूको पर्चेजिङ पावर कस्तो छ भन्ने कुरा चाहिँ बुझेर नै कम्पनीले के गर्नु पर्यो त, कम्पनीले चाहिँ प्रोडक्ट्सहरू बेच्नु पर्यो, प्रोडक्ट्सहरू बनाउनु पर्यो। अनि त्यसपछि अर्को चाहिँ के छ त, सप्लायर्स। अब सप्लायर्स भनेको को हुन्? सप्लायर्स भनेको चाहिँ जसले हामीलाई चाहिँ हाम्रो कम्पनीलाई र मटेरियल्सहरू प्रोभाइड गर्छ कि प्रोडक्सनको लागि। अनि यो सप्लायर्सले चाहिँ कसरी अफेक्ट पार्छ त एउटा बिजनेस अर्गनाइजेसनलाई भन्ने कुरा हुन्छ हैन। अब हामीलाई थाहा छ र मटेरियलहरू त सप्लायर्सबाट आउँछ नि। सो अब सप्लायर्सले चाहिँ राम्रो क्वालिटीको र मटेरियल अनि टाइममै पुगाइरहेको छ, अनि फेरि त्यसको चाहिँ कस्ट पनि कम छ भनेपछि के भयो त, त्यसको कारणले चाहिँ हाम्रो कम्पनीले के गर्ने भयो, कम कस्टमा चाहिँ प्रोडक्सन गर्ने भयो। र यदि सप्लायरले के गरिरहेको छ त, त्यो र मटेरियलहरू पनि एकदम लेट पठाइरहेको छ हैन, अनि त्यसपछि एकदम हाई कस्टमा बेचिरहेको छ भनेपछि के हुने भयो त, त्यसको कारणले हामीहरूले कम प्रड्युस गर्न पाउने भयौँ, अनि हाम्रो जो कस्ट लाग्छ नि प्रोडक्सनमा त्यसमै त्यही बढी भइदिन्छ के। सो अब यो सप्लायर्सहरूले पनि के गर्ने भयो त, यो इन्भाइरोमेन्ट बिजनेसलाई चाहिँ अफेक्ट पार्ने भयो। सो सप्लायर्सहरूसँग चाहिँ राम्रो रिलेसन बनाइराख्नुपर्छ एउटा बिजनेस इन्भाइरोमेन्टले। नराम्रो रिलेसन भएपछि त्यस्तै हो, डिले एभ्रिवेयर। अनि नेक्स्ट चाहिँ के छ त, गभर्मेन्ट। अब गभर्मेन्टले चाहिँ कसरी अफेक्ट पार्छ एउटा बिजनेसलाई भन्ने कुरा हुन्छ हैन। गभर्मेन्टले चाहिँ आफ्नो रुल्स र रेगुलेसन्सहरू, नयाँ नयाँ रुल्स र रेगुलेसन्सहरू बनाएर चाहिँ बिजनेसको एक्सन्स एन्ड एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ के। अनि एउटा बिजनेस जो छ नि हो अर्गनाइजेसन, त्यसले चाहिँ गभर्मेन्टले जे जे रुल्सहरू बनाइरहेको हुन्छ त्यसलाई चाहिँ मान्नुपर्छ। गभर्मेन्टले यति पर्सेन्ट ट्याक्स तिर भनेपछि तिर्नु पर्यो। गभर्मेन्टले चाहिँ यो एरियामा चाहिँ एल्कोहल बिजनेस छैन, मनाइ छ भनेपछि त्यो ठाउँमा गएर त्यसले चाहिँ अल्कोहल बिजनेस स्टार्ट गर्न पाउँदैन। सो एउटा बिजनेसले चाहिँ के गर्नु पर्यो त? गभर्मेन्टले भनेको कुराहरू मान्नुपर्छ होइन। त्यही भएर गभर्मेन्टले चाहिँ एकदम अफेक्ट पार्छ एउटा बिजनेस अर्गनाइजेसनलाई। अनि नेक्स्ट चाहिँ के छ त? Special interest groups. अब यिनीहरू चाहिँ कस्तो हुन् भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नो कुरा मनाउनको लागि चाहिँ बिजनेसलाई के गर्छ त? फोर्स गर्छ के। सो यिनीहरूभित्र के के पर्छ भन्दाखेरि युनियन भयो होइन, अनि प्रेसर ग्रुप्स, स्ट्राटेजिक एलाइजहरू, त्यो चाहिँ स्पेसल इन्ट्रेस्ट ग्रुपभित्र पर्ने भयो। यिनीहरूले चाहिँ जस्तो सोसाइटीको जे पनि कुराहरू हुन्छ नि त्यसलाई चाहिँ के गर्ने भयो त? अगाडि राखेर चाहिँ बिजनेसलाई काम गर भन्ने भयो के। अनि नेक्स्ट चाहिँ के छ? Financial institutions. हामीलाई थाहा छ बिजनेस जो अर्गनाइजेसन छ होइन, अनि त्यसले चाहिँ के गर्छ त? लोन लिने काम गर्छ ब्याङ्क्सहरूबाट। फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो त? ब्याङ्क्स भयो, अनि त्यसपछि अरू फाइनेन्स कम्पनीजहरू हुन्छ नि, हो तिनीहरू यो भित्र पर्छ। अनि के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ हाई भइदिएपछि के हुन्छ त? ब्याङ्कले यदि लोन दिँदाखेरि हाई इन्ट्रेस्ट रेट चार्ज गरिरहेको छ भनेपछि त्यसले त एउटा बिजनेसलाई नेगेटिभली अफेक्ट गर्छ नि त। अनि यदि इन्ट्रेस्ट रेट कम छ, लो छ भनेपछि बिजनेसले धेरै लोन लिन पाउने भयो। सो यो फाइनेन्सियल इन्स्टिट्युसनले पनि के गर्छ त? एउटा बिजनेसलाई अफेक्ट गर्छ। अनि नेक्स्ट चाहिँ के छ? मिडिया। मिडिया भनेको के हो त? मिडिया भनेको चाहिँ जस्तो हाम्रो कुरा पब्लिकलाई भन्ने कुरा हुन्छ नि, हाम्रो कम्पनीको एडभर्टाइजमेन्ट पनि मिडियाले नै गर्छ होइन। सो यदि म्यानेजमेन्टको चाहिँ मिडियासँग राम्रो रिलेसन छ भनेपछि के हुने भयो त? हाम्रो कम्पनीको बारेमा चाहिँ राम्रो राम्रो एडभर्टाइजमेन्ट गरिदिने भयो। यदि रिलेसन राम्रो छैन भनेपछि के हुन्छ त? हाम्रो कम्पनीको बारेमा।